कानूनका दफा पल्टाउने हो भने आर्थिक वर्षको पहिलो 3 महिना एउटा योजनाको बजेट अर्को योजनामा सार्न पाइँदैन। बजेटको भाषामा भन्दा रकमान्तर गर्न पाइँदैन। तर तिनै तहका सरकारले कानूनको उल्लङ्घन गर्दै पहिलो त्रैमासदेखि नै एउटा योजनाको बजेट अर्कै योजनामा पुर्याएर खर्च गर्ने गरेका छन्। सङ्घदेखि सुरु भएको यो रोग अहिले प्रदेश हुँदै स्थानीय तहसम्म फैलिएको छ, जुन कुरा महालेखा परीक्षकको कार्यालयले आफ्नो हरेक प्रतिवेदनमा उठाउँदै आएको छ। केही दिन अगाडि सार्वजनिक भएको महालेखाको 62औं प्रतिवेदनले पनि केन्द्रदेखि स्थानीय सरकारसम्मले रकमान्तरको नाममा कुन प्रकारको बजेट अनुशासन उल्लङ्घन गर्छन् भन्ने प्रष्ट चित्र देखाइदिएको छ। प्रतिवेदन अनुसार सङ्घले 2.5 खर्ब, प्रदेशले 3 अर्ब र स्थानीय तहले 4 अर्ब रकमान्तर गरेका छन्। महालेखाले वर्षौंदेखि कैफियत देखाएर रकमान्तर रोक्नुपर्ने औल्याउँदै आए पनि सम्बन्धित निकायले यसमा ध्यान नै दिँदैनन्। राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले रकमान्तर अपवादमा मात्र सदुपयोग गर्न पाइने भए पनि अहिले रकमान्तरको नाममा दुरुपयोग गर्ने प्रवृत्ति मौलाएको बताएका छन्।
गाँठो फुकाउनको निमित्त एकदम खर्च नगरी नहुने ठाउँमा पर्यो भनेदेखि अपवादको रूपमा यसो गर्ने भनेर राखेको क्लजलाई यो अपवाद नभनेर नियमित ढङ्गबाटै लिने चलन चाहिँ बढिराखेको छ। यो चाहिँ ठिक होइन। बजेटको अनुशासनभित्र रहेर काम गरेको ठहर्दैन भन्ने चाहिँ मेरो पनि ठम्मै हो।
गत आर्थिक वर्ष 2080-81मा सङ्घीय सरकारले कुल बजेट 17 खर्ब 51 अर्ब 31 करोड 21 लाखको 14.64% अर्थात् 2 खर्ब 56 अर्ब 41 करोड 3 लाख रकमान्तर गरेको छ। त्यसमध्ये 2081को असार महिनामा मात्रै 26 अर्ब 90 करोड 34 लाख रकमान्तर गरेको छ। अझ असारको अन्तिम हप्ता 15 अर्ब 98 करोड 30 लाख रुपियाँ रकमान्तर गरी खर्च गरेको हो। कुल बजेटको 10.5% रकमान्तर असारमै गरिएको छ। महालेखाका अनुसार कुल बजेटबाट चालुतर्फ 9 अर्ब 22 करोड 68 लाख रकमान्तर भई पुँजीगतमा 7 अर्ब 18 करोड 68 लाख र वित्तीय व्यवस्थामा 2 अर्ब 4 करोड थप भएको हो। आर्थिक वर्षको पहिलो त्रैमास रकमान्तर गर्न नपाइने कानुनी व्यवस्था रहे पनि सरकारले 4.54% रकमान्तर पहिलो त्रैमासमै गरेको छ। यो वर्ष पहिलो त्रैमासिक अवधिमा 11 अर्ब 64 करोड 7 लाख रकमान्तर भएको छ। त्यस्तै प्रदेशको सुरुको बजेट 2 खर्ब 80 अर्ब 19 करोड 53 लाख रहेको भए पनि सरकारले पछि बजेट थपघट गरेको थियो। विनियोजित बजेटमा 33 अर्ब 88 करोड 24 लाख थप र 33 अर्ब 75 करोड 51 लाख घट भई कुल 2 खर्ब 80 अर्ब 32 करोड 26 लाख बजेट कायम हुन आएको महालेखाले औल्याएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074को दफा 69मा पुँजीगत शीर्षकमा 25% नबढ्ने गरी रकमान्तर गर्न सक्ने व्यवस्था छ। तर आर्थिक वर्ष 2080-81मा 116 स्थानीय तहले उक्त व्यवस्था पालना नगरी 4 अर्ब 10 करोड 74 लाख 72 हजार बजेट रकमान्तर गरी खर्च गरेको महालेखाले औल्याएको छ। यसरी रकमान्तर बढ्दै जानु पछाडिको कारण परिवर्तन भइरहने सरकार र तिनीहरूको प्राथमिकता फरक हुनुभएको पूर्व गभर्नर छेत्रीको बुझाइ छ।
अघिल्लो सरकारले राखेको थियो, बजेट बनाएर गयो, वा अर्कोले कार्यान्वयन गर्नुपर्ने भयो, अनि ऊ आएपछि त्यतापट्टि ध्यान दिनुपर्ने कुरा आएन। त्यसो भएपछि त्यो ठाउँमा रहेको रकम अब आफूले खर्च गर्नुपर्छ भनेर ठानेको ठाउँमा राख्ने चलन जुन चाहिँ छ नि, यो अड्को फड्को तेलको धुप भन्न खोजेको हो। तर यो प्रवृत्ति नै भएको हुनाले हामीले चाहिँ साँच्चै गम्भीरता साथ लिएर काम गरिराखेका छौँ भन्ने कुराको जाहेर गर्दैन यसले।
आवश्यकता अनुसार रकमान्तर गर्नुपर्ने भएकोले कानुनी रूपमा रकमान्तर गर्न पाउने व्यवस्था गरिएको हो। कानुनी सीमामा रहेर रकमान्तर गर्नु स्वस्थ अभ्यास पनि हो। तर केही सीमित व्यक्तिको निहित स्वार्थमा आफ्नो गोजीका योजनामा रकमान्तर गर्ने रोग मौलाउँदै जाँदा त्यसले बजेट अनुशासनलाई चुनौती त दिन्छ नै, अनियमिततालाई पनि प्रश्रय दिइरहेकै हुन्छ।